नमस्कार। सिन्धुपाल्चोक जिल्ला बाढी, पहिरो र भूकम्पको सधैँ मार परिरहने नेपालको एक जिल्ला हो। हालसालै पनि बाढी पहिरोको कारण त्यहाँ धेरैले ज्यान गुमाए, धेरै घरबार विहीन भए र धेरै मानिसहरू बिचल्लीको अवस्थामा पुगे। त्यही सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकाकी उपाध्यक्ष हुनुहुन्छ 25 वर्षीय सृजना तामाङ। चुनाव जित्दा त उहाँ सायद 23 वर्ष मात्रै हुनुहुन्थ्यो र धेरैले उहाँलाई नेपालमै कान्छी उपाध्यक्षमध्ये एक भनेर भन्ने पनि गर्दथे। के छ सिन्धुपाल्चोकको त्यो अलि दुर्गम मानिने गाउँको अवस्था, त्यहाँ बाढी पहिरोको प्रकोप के छ र मानिसहरूले कसरी गुजारा गरिरहेका छन्? आज यी कान्छी कान्छी नै भनौँ उपाध्यक्षलाई सुमनसँगमा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
सुरुमा त्यो जुगल गाउँपालिकाको भूबनोट कस्तो छ त्यो बताइदिनुहोस् न।
जुगल गाउँपालिका चाहिँ एउटा सिन्धुपाल्चोक जिल्लाकै क्षेत्रफलको हिसाबमा सबभन्दा ठुलो गाउँपालिका हो। जुगल गाउँपालिकाको क्षेत्रफल 592 वर्ग किलोमिटर रहेको छ, जिल्लामै ठुलो। र भूबनोटको कुरा गर्ने हो भने चाहिँ हिमाली क्षेत्र परेको हुनाले त्यहाँ चाहिँ ठुलो ठुलो अग्लो पहाडहरू अनि त्यस पछाडि त्यहाँको चाहिँ अलिकति यो भूकम्पपछि चाहिँ अलिकति कमजोर भूभाग चाहिँ बनेको भन्ने भूगर्भविदले पनि रिपोर्टहरू गरिराखेको जानकारी छ। अहिले चाहिँ अब सबैतिर यो अलिकति पहाडी एरिया, हिमाली एरिया भएको हुनाले होला एकदमै कमजोर भूभाग चाहिँ जताततै अहिले बढ्दै गइरहेको अवस्था छ।
जुगल पनि हिमालयकै?
जुगल हिमाल होइन, जुगल हिम श्रृङ्खला।
हिम श्रृङ्खला।
हिम श्रृङ्खला हो। हिम श्रृङ्खलामा पनि 6535 मिटर चाहिँ हाइट छ र त्यहाँ चाहिँ 6000 भन्दा मिटर माथिको चाहिँ 11 भन्दा बढी हिम श्रृङ्खलाहरू रहेका छन्।
ए, अनि त्यो लिदी गाउँ होइन, जहाँ चाहिँ अस्ति पहिरोबाट 39 जनाको ज्यान गयो, कति विस्थापित भए, कतिको चाहिँ बिछल्ली भयो, त्यो पनि त्यही गाउँपालिकामा पर्छ?
हाम्रो जुगल गाउँपालिकाकै वडा नम्बर 2।
जुगलमा? 2।
हजुर।
होइन, ती होइन त?
ती नै हो।
अस्ति त्यस्तो मतलब होइन त्रासदी एक हिसाबले फैलिएको त्यो बेलामा कहाँ हुनुहुन्थ्यो उपाध्यक्ष यो?
हजुर। ठ्याक्कै म त्यो घटना घटेको दिनको 2 दिन अगाडि मात्रै जुगल गाउँपालिकाबाट म भक्तपुर आइपुगेकी थिएँ।
ए,
घटना घट्नुभन्दा 30 गते घटेको, म 28 गते भक्तपुर आइपुगेँ। बिहानको चाहिँ 6:45मा यो घटना घट्यो भनेर जानकारी।
अनि फर्किनु भयो तुरुन्तै?
म तुरुन्तै पुगेँ, तुरुन्तै गएँ भनौँ।
त्यो गाउँ त तपाईँहरूले हुन त सिन्धुपाल्चोकभरि नै 40 पटकसम्म जस्तो लाग्छ बाढी पहिरोको मार परेको यो वर्षायाममा मात्रै होइन, हामी एउटा यहाँको क्षेत्रको मात्रै कुरा गरिराखेका छौँ अहिले, किनकि यहाँ त्यहाँबाट आउनुभएको मौका पारेर तपाईँहरूलाई थाहा थिएन पहिलेदेखि? अहिले त त्यत्रो स्थानीय स्तरमा जनप्रतिनिधिहरू तपाईँ जस्ता हुनुहुन्छ होइन, कि यो ठाउँ हाम्रो जोखिममा छ, यो गाउँ हाम्रो जोखिममा छ, त्यहाँको भूबनोटको कारणले गर्दा, भूकम्पपछि त्यहाँ होइन थिलथिलो भएको जमिनको कारणले गर्दा भन्ने तपाईँहरूले कुनै आइडेन्टिफाई अहिलेसम्म कसैले केही गर्नुभएको छैन?
यो भूकम्प पश्चात चाहिँ भूगर्भविदहरूको रिपोर्ट अनुसार हामी त 74 सालमा आएका नौ जनप्रतिनिधिको रूपमा चाहिँ त्यतिखेर चाहिँ लिदी बस्ती पनि जोखिम नै हो भनेर भनिएको रहेछ। त्यसपछि अर्को गाउँ पनि छ, 3 नम्बर वडा पर्छ नाम्फा बोल्दे, अनि ती बस्तीहरूलाई चाहिँ भूकम्पपछि पनि स्थानान्तरण गरिएको रहेछ बाँसकर्का भन्ने ठाउँमा। अनि पछि केही घरहरू बसे, केही घरहरू फेरि फर्केर जानुभयो। र यो अहिलेको घटना हुनुभन्दा अगावै असारको 25 गते भीषण वर्षा भयो, जसले देशव्यापी रूपमा बाढी पहिरो सबैतिर गयो, बाह्र विषयमा गयो त्यतिखेर चाहिँ।
बाह्र विषयमा होइन?
हजुर हजुर। अनि त्यो क्षेत्रमा चाहिँ अलिकति जमिन भाँसिएको अवस्था थियो र हामीले चाहिँ तुरुन्तै तिरपाल उपलब्ध गराएर तपाईँहरू चाहिँ सुरक्षित ठाउँमा बस्नु भनेर त्यो व्यवस्था चाहिँ गरेका थियौँ। र त्यो घटना घट्ने बेलामा चाहिँ उहाँहरू तिरपालमा बस्नुहुने, तर खाना बस्न अन्नपात चाहिँ घरमै राख्ने भएको हुनाले बिहानको 6:45 जुन घटेको घटनामा चाहिँ घरमा फेरि जानु हुँदाखेरि पऱ्यो भन्ने छ।
त्यसमा पर्यो होइन?
हजुर,
मान्छे अब उहाँहरूको स्थायी स्थानान्तरणको लागि केही सोच्नु भएको छ यहाँहरूले?
हामीले बाँसगर्खामा सबै त्यो बस्तीलाई नै अस्थायी व्यवस्थापन गरिरहेका छौँ। दिगो पुनर्स्थापनाको लागि प्रदेश सङ्घीय सरकारसँग समन्वय गरेर गाउँपालिकाबाट प्रस्ताव पेस गर्ने, उहाँहरूलाई चाहिँ रिपोर्टको आह्वान गर्ने र हामीले एउटा त्यो सर्वेको लागि पनि त्यो बस्ती सर्वे पनि गऱ्यौँ र अहिले भूगर्भविदको लागि चाहिँ हामीले लेटर त्यो प्रक्रिया जुन छ त्यो प्रक्रिया चाहिँ गाउँपालिकाबाट गर्नुपर्ने प्रक्रिया अन्तिम भइसक्यो, पुगिसकेको छ।
भइसक्यो भनेपछि चाँडै नै उहाँहरू एउटा सुरक्षित स्थलमा पुग्नुहुन्छ, अर्को साल यो दोहोरिँदैन।
हजुर हजुर हजुर। त्यो बस्ती चाहिँ अहिले हामी ठाउँ पहिचान गर्दैछौँ। भन्न खोजेको चाहिँ त्यो भूगर्भविदले रिपोर्ट ल्याउनुहुन्छ, यो ठाउँ चाहिँ सुरक्षित छ है दिगो रूपमा भन्ने आइसकेपछि हामी उहाँहरूलाई त्यो ठाउँमा स्थायी रूपमा चाहिँ व्यवस्थापन गर्छौँ।
त्यहाँ पर्ने जुन प्राकृतिक प्रकोपको मार छ त्यसलाई लिएर त तपाईँले त गीत पनि गाइदिनु भयो होइन?
हजुर, म एकदमै अलिक कहिलेकाहीँ गीत सुन्छु, म गुनगुनाउँछु। अनि मान्छेले दुःख पीडा हुँदाखेरि चाहिँ गीतसँग रमाउने, सङ्गीत सुन्ने गर्ने गर्छन् होइन, त्यो भित्रको म पनि पर्छु। अनि त्यसपछि त्यो म घटनास्थलमा प्रत्यक्ष म थिएँ। मैले जीवनमा त्यस्तो मानवीय क्षति भएको प्रत्यक्ष आँखा अगाडि त्यस्तो छेदविच्छेद अवस्थामा रहनु चाहिँ मेरो पहिलोपटकको अनुभव हो।
देखेको।
भूकम्पपछि, हजुर, भूकम्पपछि मान्छेहरू परेर मैले एउटा त्यो मृतक लासहरू मात्रै देखाएको थिएँ, तर त्यहाँ चाहिँ ठाउँ सबै त्यो भएपछि साह्रै पीडा भयो। अनि त्यसपछि त्यो एउटा चाहिँ सबैतिर त्यो भएपछि गीत मार्फत पनि हामीले एउटा सन्देश अथवा एउटा भावना प्रस्तुत गरेको मैले।
उपाध्यक्षको सुन्नु नि त, सानो टुक्रा सुन्न मिल्छ, सानो अंश।
त्यही गीत। हजुर। फेरि पनि कस्तो वज्रपात मेरो सिन्धु जिल्लालाई, फेरि पनि कस्तो वज्रपात मेरो सिन्धु आमालाई। प्रकृतिको श्राप लाग्यो के
या दैवको आँखा लाग्यो मेरो सिन्धु जिल्लालाई, फेरि पनि कस्तो वज्रपात मेरो सिन्धु आमालाई।
कति भावना कति मजाले व्यक्त गर्नुभएको रहेछ, आनन्द लाग्यो कि तपाईँले आफ्नो पीडालाई, आफ्नो होइन क्षेत्रको पीडालाई एउटा सङ्गीतको मार्फत चाहिँ व्यक्त गर्न खोज्नुभयो। यो कसको अर्को मेल सिङ्गर पनि देखेको थिएँ नि मैले भिडियोमा, को हो उहाँ?
हजुर, खासमा चाहिँ लिदी पहिरो जुन गयो त्यस पछाडि देश विदेशसम्म त्यो पीडा पुग्यो, सबैको मनमुटुमा त्यसले छोयो त्यो घटनाले। उहाँ चाहिँ गायकै हुनुहुँदो रहेछ, त्यति चाहिँ मैले चिनेकी थिएन। अनि उहाँले चाहिँ यो टुक्क मात्रै फेसबुकमा चाहिँ लाइभ दिनुभएको रहेछ। अनि मैले भेटेँ फेसबुकमा, त्यसपछि मैले उहाँलाई कन्ट्याक्ट गरेँ, यो एकदमै मलाई मन पर्यो, मन छोयो, यो गीत चाहिँ रेकर्डै गर्नुपर्छ।
ए भनेर दुईजनाले गर्नुभयो।
हजुर, मैले पछि।
के नाम उहाँको?
उहाँको नाम योगेश लामा।
लामा। ल, कति राम्रो काम यहाँ दुवैजनाले गर्नुभएछ।
हजुर
अब म सृजनाको आफ्नो जीवनतिर आउँछु। अब देशमा धेरै परिवर्तनहरू भए हालैका वर्षहरूमा, त्यही अनुसार स्थानीय तहमा हामीले धेरै उपाध्यक्षहरू, खास गरी उपाध्यक्ष होइन, हामीले चाहिँ महिलाहरू देख्यौँ।
हजुर हजुर
त्यसमा पनि होइन 22, 23, 24 वर्षका 3-4 जना त तपाईँहरू सृजना नै हुनुहुन्छ होइन। भनेपछि तपाईँलाई यो एक हिसाबले राजनीति हैन प्रतिको आकर्षण, त्यो पनि सिन्धुपाल्चोकको त्यति मतलब एक हिसाबले दुर्गमै भन्न सक्छौँ नि हामी होइन, त्यो ठाउँमा चाहिँ कसरी हुन पुग्यो सृजना?
एकदम।
धेरै मानिसलाई त मन पर्दैन यो क्षेत्र।
हजुर, यो 62-63 को जुन आन्दोलन जुन देशमा चलिराखेको अवस्था थियो र मेरो आमा पनि सोसलमा अलिकति एक्टिभ हुनुहुन्छ। उहाँ चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न चाहिँ सामाजिक कार्यमा सक्रिय हुनुहुन्थ्यो। अनि त्यस पछाडि उहाँको एक खालको त्यो एउटा वेले पनि मलाई प्रभाव पारेको हुनुपर्छ। 62-63 सालदेखि नै स्कुलबाट अनुराज को चाहिँ सदस्य हुँदै आबद्ध भएँ। त्यहाँदेखि म निरन्तर छु। र त्यस पछाडि
कहिले तपाईँलाई मतलब सहर पसौँ अथवा विदेश जाउँ भन्ने रहर पलाएन?
मलाई कहिले पनि पलाएन।
किन?
म अहिले पनि मेरो गुरुलाई सम्झिन्छु। मेरो हरिचन्द्र पौडेल सर नेपाली टिचर हुनुहुन्थ्यो, माविमा पढाउने, र विष्णु प्रसाद पौडेल सर हुनुहुन्छ, उहाँ सोसल पढाउनुहुन्थ्यो।
यहाँका गुरुहरू
हजुर, र उहाँहरूप्रति मेरो एकदमै मान सम्मान थियो, मेरो गुरु भनेर। उहाँहरूको जुन नेपाली सब्जेक्ट र सोसल सब्जेक्टमा चाहिँ यी घटनाहरूको विषय हुन्थ्यो, सहर र रिमोट एरियाको डिफ्रेन्ट होइन, अनि विदेशमा जाँदाको दुःखको कुरा चाहिँ त्यो सब्जेक्टमा पाइन्थ्यो।
ए
त्यस पछाडि मलाई कहिले पनि लागेन विदेशमा पसिना बगाउनुपर्छ भनेर। मलाई चाहिँ गाउँमै गर्नुपर्छ, गाउँमै एजुकेसनलाई अलिकति चेन्ज परिवर्तन गर्ने कुरामा चाहिँ आफै रहनुपर्छ।
गाउँमै गर्न सकिन्छ।
हामी राम्रो खोज्नको लागि आफू राम्रो ठाउँमा जाने होइन, नराम्रो ठाउँमा अथवा त्यस्तो जहाँ समस्या छ त्यहाँ रहेर चाहिँ बढ्नुपर्छ भनेर गुरुहरूले क्लासमै सिकाउनुहुन्थ्यो। अनि त्यस पछाडि मलाई कहिले पनि, मैले कति साथीहरूले पनि भन्ने गर्थेँ त्यतिखेरदेखि नै, विदेश जानु हुँदैन भनेर म कन्भिन्स गर्थेँ उल्टो। अनि सहर त झन् अब पैसा हुने मान्छे सहर आउने हो होइन, आफू त त्यहीँ उकालो ओह्रालो गर्ने, आलु खनेर बस्ने।
स्कुल जानलाई कति कति टाढा थियो स्कुल?
त्यो त धेरै टाढा, 2 घन्टा त एकदमै त्यो स्पिडमा दौडेर मात्रै पुगिन्थ्यो।
स्कुल जानलाई कति कति टाढा थियो स्कुल?
त्यो त धेरै टाढा, 2 घन्टा त एकदमै त्यो स्पिडमा दौडेर मात्रै पुगिन्थ्यो।
दौडिएर घरबाट 2 घन्टा।
हजुर, 2 घन्टा, बिहान 2 घन्टा, बेलुका 2 घन्टा।
कुन उमेरको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
यो 13-14 होला, म 6 क्लासदेखि नै, 6।
13-14 वर्षको उमेरमा सृजना 2 घन्टा, त्यो पनि डाँडा, भिर, पहिरो खस्ने डर,
हजुर हजुर, भिड, पुरै भिड, खस्ने खोला थियो ठुलो, जुका त कुरै नगर्नुहोस्, जुका त खुट्टादेखि टाउकोसम्म पुगेको याद छ अहिले पनि, जुकै जुका त्यो बाटोमा टाउकोसम्म पुग्थ्यो, बाटो हुँदैन थियो, जुका मात्रै।
जुकाको डर, सम्झिनुहुन्छ? जुका खुट्टादेखि टाउकोसम्म अनि टिप्दै हिँड्ने।
एकदमै त्यो चाहिँ टिप्नै सक्दैन थियो।
ए
अनि खास त्यो 2 घन्टाको बाटोसम्म ध्यानै नदिने, दौडिने मात्रै, टाइममा स्कुल पुग्नु पर्थ्यो। अनि जब स्कुलको गेटमा पुगिन्छ त्यतिखेर चाहिँ फेरि त्यो तितो पाते कि तिते पातेको पात हुन्छ नि, त्यसले चाहिँ सर्लक्क फालिदिने, जान्थ्यो।
ए अनि जान्थ्यो। अनि फेरि दिनभरि पढेर 2 घन्टा।
हजुर, फेरि 2 घन्टा। पुस माघतिर त एकदमै त्यो टर्च बाल्नुपर्छ घर पुग्दाखेरि।
12-13 वर्षको उमेर, त्यति गरेर पनि गाउँमा सायद पहिलो केटी नै हुनुभयो स्कुल सक्ने फर्स्ट डिभिजनमा, होइन त? त्यो बेला हाँसो आउनु लागिसक्यो सम्झेर, कति दुःख थियो हो। त्यति गरेर पनि पढी छोड्नु भयो र त्यसपछि चाहिँ बिस्तारै आफ्नो अध्ययनलाई अगाडि बढाउनु भयो कि त्यहीँ रोक्नु भयो?
मेरो सबैभन्दा बढी चाहिँ टिचरहरूमै त्यो जान्छ होइन। टिचरहरूले एकदमै माया गर्नुहुन्थ्यो। डट पेन कपीहरू मेरो थिएन भने, छैन रहेछ भने सरले वाच गर्नुहुन्थ्यो, यी मान्छेसँग डट पेन छैन, यी मान्छेसँग कपी छैन भनेर।
त्यति गरिबीको अवस्था पनि थियो।
अनि त्यस्तो थियो। अनि सरले चाहिँ एक दर्जन, हाम्रो हेड टिचर हुनुहुन्थ्यो रामकिशुन शाह सर हुनुहुन्छ, उहाँले चाहिँ एक दर्जन कपी र एक दर्जन डट पेन चाहिँ सबै साथीहरूको अगाडि क्या नदेख्ने गरेर टक्क चाहिँ त्यो टेबल अगाडि छोडिदिनु भएको थियो।
हजुर, ए,
त्यो म कहिले बिर्सिनँ।
त्यसरी पढ्नुभयो।
त्यसरी पनि पढ्यो।
अनि त्यसपछि स्कुलिङ सकेपछि
10सम्म त मलाई धेरै दुःख नै भयो होइन, एकदमै गाह्रो नै थियो। अनि फेरि +2 चाहिँ चौतारामा भर्ना भएँ। जम्मा त्यतिखेर ड्रेस सिलाउनलाई पनि पैसा पुगेको थिएन, त्यो +2 जोइन गर्दाखेरिको पैसै पुगेको थिएन। अनि त्यसपछि सर म पछि दिन्छु भनेर कम्प्युटर पनि सँगै कोर्स गरेँ। अनि त्यसपछि चाहिँ एनजिओ CDECF भन्ने संस्था अहिले पनि छ, अनि त्यसमा चाहिँ कम्प्युटर अपरेटरको रूपमा 6 मन्थपछि म जोइन भएँ। त्यस पछाडि चाहिँ मेरो सबै कन्टिन्यू।
खुसी लाग्छ तपाईँहरू जस्ता परिश्रमी मानिसहरूसँग यति भए नि कुरा गर्न पाउँदा, त्यो पनि एउटा कहाँ कहाँको भने जस्तो काठमाडौँको लागि त होइन, त्यो ठाउँमा यसरी हुर्किएर त्यो हिमालको काखमा खेलेर त्यही चाहिँ जीवन चाहिँ केही गर्छु भनेर बस्ने मानिसहरू देख्दा साँच्ची नै खुसी लाग्छ। अब जीवन के यसै गरी राजनीतिमै अब समर्पित गर्दै जाने के छ सोच?
राजनीति क्षेत्र एकदमै फरक बाटो लाग्छ मलाई। अहिले अब सानै उमेरदेखि नै आबद्ध भइसकेपछि यसको क्षेत्र, यसको एउटा चाहिँ बाटो यात्रा, राजनीतिक यात्राको विषयमा अलिकति अध्ययन गर्दै आउँदाखेरि चाहिँ यसलाई निरन्तरता दिन्छु भन्ने, जीवनै राजनीतिभन्दा पनि निरन्तरता चाहिँ राजनीतिमा दिन्छु भन्ने छ।
अब सेवाको लागि कि कमाइको लागि?
यो त एकदमै बिल्कुलै यो सेवा हो। यो राजनीतिक क्षेत्र भनेको कमाउनको लागि होइन।
धेरैले त यसलाई कमाई खाने भाँडो बनाएको छ भन्छन् त।
त्यो विश्लेषकहरूको दृष्टिकोणमा पनि भर पर्न सक्छ, तर मैले त विश्लेषण गरेकी छैन अरू पाटोमा, अरूलाई मैले त्यो हैसियत राख्दिनँ। अहिले कतिपय कुराहरू सुधार्नुपर्ने पनि होला।
न्यायिक समिति हुन्छ तपाईँहरूको होइन, त्यसमा चाहिँ एउटा उपाध्यक्षको रोल अर्थात् भूमिका के हुन्छ?
हजुर हजुर, यो न्यायिक समिति चाहिँ अहिले अब सङ्घीयता जुन व्यवस्था भएसँगै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै कुरा गएको छ। र अहिले अब न्यायिक समितिलाई एउटा समितिकै रूपमा राखिएको पनि देखिन्छ। तर ऐनमा चाहिँ संविधानमा चाहिँ अब संविधानको धारा 217 मा न्यायिक अधिकार भनेर व्यवस्था गरिएको छ। अनि स्थानीय सरकार सञ्चालन ऐन दफा 47 मा चाहिँ यो न्यायिक समिति भनेर राखिएको छ, स्थानीय अदालत पनि भनेको छ। तर अहिले के छ भने समस्या तपाईँको चाहिँ यसलाई सक्रिय बनाउनको लागि चाहिँ सरकारले जुन उपाध्यक्ष उपप्रमुखहरूलाई चाहिँ तालिमहरू दिने, किनभने टोटल्ली कानुनी क्षेत्र कानुन ब्याकग्राउन्डबाट त आएको छैन नि त। अनि त्यसपछि प्लस एउटा चाहिँ एकदमै एक्टिभ कानुन अधिकृत सरहको चाहिँ कर्मचारीको व्यवस्थापन गर्न सक्यो भने न्याय समिति चाहिँ एकदम एक्टिभ हुन्थ्यो। अहिलेको त्यो यसमा चाहिँ हामीले प्रशासनिक कुरामा चुनौती छ, चुनौती सहयोग मिल्थ्यो।
अझ सहयोग मिल्थ्यो होइन?
हजुर,
सिन्धुपाल्चोक भन्ने बित्तिकै पहिलेदेखि नै हामीले सिन्धुपाल्चोक नुवाकोट भन्ने बित्तिकै अलिकति चेलीबेटी बेचबिखनको ठुलो समस्या भएका जिल्लाको रूपमा हामीले सुन्थ्यौँ। अहिले अवस्था के छ तपाईँको क्षेत्रमा? त्यही छ पहिले जो हामीले सुन्थ्यौँ कि अहिले त्यहाँ सुधार भएको छ र त्यसमा चाहिँ धेरै कमी आएको छ? त्यो बताइदिनुहोस् त, तपाईँ त त्यहाँको एउटा जनप्रतिनिधि सृजना।
अहिलेको समय सन्दर्भ चाहिँ एकदमै फरक छ। हरेक विषयमा भन्छु, हरेक क्षेत्रमा पनि भन्छु। विगत 10 वर्ष अगाडि, 15 वर्ष अगाडि जुन मैले स्ट्रगल गरेर पढ्नु परेको समय थियो, त्यो बेलामा चर्चा परिचर्चा बढी थियो। त्यतिखेर अलिक बढी बाक्लो नै जाने गरेको रहेछ, डाटाहरू आउँथ्यो, महिला दिदीबहिनीहरूको आफ्नै खालको धेरै त्यो समस्या दुःखको कुराहरू न्युजमा आउँथ्यो।
हो,
र अहिलेको समयमा चाहिँ एकदमै कम छ। यो अझ मैले कम कसरी पाएँ भने जुन स्थानीय सरकार जुन सङ्घीयता आइसकेपछि विदेशबाट फर्किनेको सङ्ख्या बढेको छ, जुगल गाउँपालिकाबाट विदेशमा जाने सङ्ख्या घटेको छ।
यो कोरोनाको सङ्क्रमण पछिको कुरा गरिरहनु भएको छ कि पहिले पनि त्यो अवस्था थियो?
यो पहिल्यैदेखिको अवस्था, जस्तो विदेशबाट फर्किनु भएपछि अब फर्केर जानुपर्छ भन्ने मान्यता चाहिँ कमै, जस्तो मैले भन्दिनँ 100% भन्दिनँ, केही पर्सेन्ट।
त्यो अवस्था थियो। तर जे होस् त्यो अब त्यस्तो समस्या चाहिँ मतलब त्यो चेलीबेटी बेचबिखनका समस्या
हजुर हजुर घटेको छ। हजुर, त्यो चेलीबेटी त अहिले झनै एकदमै कम।
जे होस् तपाईँहरूले त्यतातिर पनि ध्यान दिइरहनु भएको छ होइन कि त्यसलाई?
हजुर, एक सामी परियोजना छ जिल्लामा, सामी परियोजना हुन्छ। अनि यो जिल्ला प्रशासन कार्यालयले पनि यो वैदेशिक रोजगार सम्बन्धी एउटा कार्यक्रम नै सञ्चालन गर्छ, जसले ओडा ओडामा पनि वैदेशिक रोजगार सम्बन्धीको चाहिँ भोलिन्टियरहरू राखेको छ। त्यसले चाहिँ सपोर्ट पुगेको छ।
ए अनि उपाध्यक्षलाई कतिको मतलब अधिकारै हुँदैन काम गर्न के र खालि एउटा होइन ऊ मात्रै हो, सबै अध्यक्षको हातमा हुन्छ भनेर चाहिँ धेरैतिरबाट त्यस्तो सुनिन्छ। मन लागेको अथवा गर्नु मैले यो गर्छु भन्ने लागेको काम गर्ने अधिकार तपाईँको क्षेत्रभित्र पर्छ?
काम त धेरै हुन्छ। उपाध्यक्ष, अध्यक्षज्यूको क्षेत्राधिकार फरक हो, उपाध्यक्षको पनि फरकै छ। संविधानले तोकेको अधिकारहरू छुट्टा छुट्टै छ। हाम्रो चाहिँ उपाध्यक्षको काम कर्तव्य अधिकार चाहिँ 8वटा रहेका छन्। त्यो 8वटा पोइन्टले मात्रै चाहिँ हामीले काम गर्ने हो, त्यसलाई मात्रै लिएर पनि त्यो क्षेत्रलाई मात्रै विषयलाई मात्रै अँगालेर चाहिँ काम गर्ने हो भने भ्याइ नभ्याइ हुन्छ।
त्यति काम छ।
काम धेरै छ। अब जस्तो कार्यपालिकाले तोक्न सकिने कामहरू हुन्छन् होइन, प्रदेश सरकारले पनि उपाध्यक्ष संयोजक भनेर कति विषयहरूमा चाहिँ त्यो कार्यविधि बनाएरै पठाइदिएको हुन्छ। मलाई लाग्छ उपाध्यक्षलाई काम छैन, उपाध्यक्षले फुर्सद छैन। हजुर, त्यही।
ए अब 2 वर्षपछिको सपना के छ सृजना?
अहिले त मैले सपना भन्दा पनि एउटा कल्पना गर्ने हो होइन।
कल्पना, ल कल्पनै भन्नु
2 वर्षभित्रको अझै पनि काम, आफ्नो जिम्मेवारीहरू थुप्रै छन् होइन। बढी टाइम बढी माइन्ड चाहिँ 2 वर्षभित्र नै घुमिरहेको हुन्छ। 2 वर्ष पछाडि के गर्छु होला भनेर यदि साँच्चीकै सोच्नु पऱ्यो भने चाहिँ अब एउटा राजनीतिक एउटा जिम्मेवारी लिएर सेवा गर्न सकिने त छँदैछ होइन। र नेतृत्व फेरि जनताले होइन ठिक छ काम गर्ने त्यो चाहिँ राम्रै छ भनेर अब अहिले जुन विश्वासको मत मैले प्राप्त गरेकी छु यसको कदर भएर मैले पनि होइन यसको चाहिँ संरक्षण सम्मान गर्न सकेको खण्डमा प्लस पार्टीले पनि, मभन्दा ठुलो त पार्टी हुन्छ, पार्टीले पनि मूल्याङ्कन गरेर ठिकै छ भनेर यदि त्यसो हो भने पनि नाइ त भन्दिनँ, किनभने गर्न सक्छु भन्ने आँट त आउँछ, विश्वास छ।
भन्ने विश्वास चाहिँ छ। तर के गर्ने, यो वृद्धहरूले कहिल्यै छोड्दै छोड्दैनन् र पो त तपाईँहरूको पार्टी र सरकारमा यो समस्या बारम्बार आइलाग्छ।
हजुर, अहिले संहिताले चाहिँ दिएको छ,
युवाहरूको काँधमा अलिक बढी जिम्मेवारी दिए कसो होला?
अब हामीलाई गर्न सकिन्छ, गर्न सकिन्छ।
सकिन्छ गर्न?
हजुर, अग्रजहरूको पनि भूमिका रहन्छ होइन, उहाँहरूको सल्लाह सुझाव, उहाँहरूको अनुभव। मान्छेले त अलि एक्सपिरियन्स भन्ने हुन्छ नि त, सबैभन्दा हरेक कार्यक्षेत्रमा एउटा सानो जबको लागि पनि अहिले चाहिँ अनुभव पेस गर्नुपर्छ।
सल्लाहकार भएर बस्दै हुन्थ्यो नि त
त्यो उहाँहरूको सल्लाह, उहाँहरूको सुझाव बिना त युवाहरूले पनि गर्न सकिँदैन।
सर्टेन उमेर भएपछि।
हजुर, युवाहरूले मात्रै त सबै गर्छु भनेर त सकिँदैन, तर सबैको आफ्नो भूमिकाबाट साँच्चीकै युवाले यो देशै चाहिँ सुम्पेछ युवाको हातमा हो भने पनि, तर युवा चाहिँ पछाडि हट्दैन होला जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ।
वाह, त्यो आत्मविश्वास छ आजका युवामा।
हजुर,
हस्, देशलाई अगाडि डोर्याउनुहोस्, आफ्नो होइन जिल्ला होइन आफ्नो चाहिँ गाउँ सबैतिर चाहिँ अलिकति होइन वातावरण सुधार्ने, यो सङ्कटकालाई कसरी चाहिँ मतलब त्यसबाट जीवधन जोगाउने भन्नेपट्टि अलि बढी केन्द्रित अझ हुनुहोला अब यो कार्यक्रमपछि, किनकि धेरैको आँखा तपाईँमा पक्कै पनि होइन तपाईँका काम कारबाहीमा पर्ने नै छन्। यही शुभकामना सबैको तर्फबाट हाम्रो सिन्धुपाल्चोक जिल्लाको लागि र खास गरी तपाईँको गाउँ क्षेत्रको लागि लिएर जानुहोला। यहाँसम्म आइदिनु भयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
नमस्कार।